अहिलेको बोर्डको टेबलमा बसेर काम गरेको हिसाब र आफैले म्यानेजरियल भूमिका निभाउँदाखेरि चाहिँ तपाईँलाई कतिको भिन्नता फिल भयो? Let's go back to your Smart Telecom life.
ए होइन, त्यो त अब टोटली इन्टायरली डिफ्रेन्ट रोल भयो त्यो, होइन। त्यो त अब एज अ म त्यो टाइममा फेरि दुईवटा रोल थियो मेरो। एउटा रोल त अब एक्जिक्युटिभ होइन, मेन चाहिँ अब सिइओ भयो, चिफ एक्जिक्युटिभ भयो, सिइओ भयो। त्यसपछि अनि एज अ सिटिओ पनि, टेक्निकल चिफ टेक्निकल उसको पनि काम रोल चाहिँ मैले त्यहाँ गर्नु परेको थियो। म स्मार्ट टेलिकममा जाँदा गएको 2008मा हो। जाँदाखेरि चाहिँ त्यहाँ के पनि थिएन, लाइसेन्स एउटा बाहेक के पनि थिएन। यस्तै चाहिँ हामीले अफिस स्टार्ट गरेको यस्तै एउटा मिटिङ टेबलमा होइन, हामी 5-6 जना स्टाफहरू थियौँ सिनियर होइन, यसरी स्टार्ट गरेको हो होइन।
ए
त्यहाँबाटदेखि हामीले अब होइन जग्गा किन्नेदेखि लिएर बिल्डिङ किन्ने होइन, हामीले जिलाट भन्ने चाहिँ सबभन्दा पहिला जिलाट भन्ने एउटा इजरायली कम्पनीबाट हामीले सेटेलाइट इक्विपमेन्टहरू किनेको थियौँ होइन। त्यहाँको त्यसको स्पेसिफिकेसन बनाउनेदेखि लिएर टोटल जिरोदेखि भनौँ न, जिरोदेखि स्टार्ट गरेर मेरो कार्यकाल त्यहाँ 5 वर्षको रह्यो। म छोड्दाखेरि त्यो सेटेलाइटबाट हामी जिएसएममा ट्रान्सफर्म भएर होइन 7 लाख कस्टमर को नेटवर्क चाहिँ मैले छोडेर चाहिँ त्यहाँबाट आएको हुँ।
यो मलाई याद छ, स्मार्ट टेलिकम यो सिटी एरियातिर चल्दैन थियो कि हो कि त्यही जस्तो लाग्छ, किनकि रिमोट प्लेसेसहरूमा चाहिँ अलिक मोर टार्गेट गरे हो कि जस्तो लाग्यो।
हो, हो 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 होइन, हो त्यो स्मार्ट टेलिकमको लाइसेन्स चाहिँ रुरल टेलिकम लाइसेन्स थियो।
ए
रुरल टेलिकम त्यो बेला तपाईँलाई थाहा याद छ कि छैन, यो एसटिएम टेलिकम भनेर थियो नि सेटेलाइट, त्यस्तै त्यस्तै खालको लाइसेन्स थियो।
ओ ओ
अनि यसको चाहिँ अनि सर्भिस एरिया कार्यक्षेत्र चाहिँ यो मध्यमाञ्चल होइन, पश्चिमाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिममा थियो होइन।
ए
त्योभन्दा यता चाहिँ यो यतापट्टि चाहिँ उसको एरियामा पर्दैन थियो होइन।
नेटवर्कै नलिने। ए
अनि यो गभर्मेन्टको एउटा क्राइटेरिया थियो त्यो, त्यसमा पनि अब यही सेटेलाइट नेटवर्क चाहिँ डिप्लोय गर्ने ऊ थियो। अनि पछि अनि लाइसेन्समा मतलब एमेन्डहरू चाहिँ भएर जिएसएम फ्रिक्वेन्सीहरू चाहिँ अब इयर त मलाई एक्ज्याक्टली याद भएन, 2000 सायद 10तिर हो कि क्या हो, 2010तिर जस्तो छ यो जिएसएमको लाइसेन्स यो फ्रिक्वेन्सी प्राप्त भएको। त्यो बेला हामीले यही आफ्नै त्यो एरियामा मतलब त्यो के अरे जिएसएम नेटवर्क हामीले डिप्लोय गऱ्यौँ होइन। प्रिपेड सिस्टम हामीले यहाँ सबभन्दा पहिला यो काभ्रेबाट बनेपाबाट सुरु, बनेपामा हामीले कार्यक्रम गरेका थियौँ, त्यहाँबाट सुरु गरेको। सुरु गरेर यो 3-4 वर्षभित्रमा हामीले त्यहाँ 7 लाख एक्टिभ सब्सक्राइबर रुरल एरियामा होइन थियो।
रुरल एरियाको। त्यो बेला सिटिज एरियामा मेरो नेपाल भन्ने थियो होला सायद है पहिला।
मेरो मोबाइल
मेरो मोबाइल, ओके यस, मेरो मोबाइल र एनटिसी नेपाल टेलिकम।
नेपाल टेलिकम
सो यो कुरा स्मार्ट टेलिकमले जस्तो कि रुरल एरियालाई मात्रै कभरेज गर्छ भनेपछि त यो टेलिकमको सुविधा भनेको त सबैतिर देशभरि नै हुनुपर्ने होइन र? जस्तो कि मसँग स्मार्ट टेलिकम छ, तपाईँसँग स्मार्ट टेलिकम छ, तपाईँ काठमाडौँतिर आउनुभएको बेला म काभ्रेबाट फोन गर्दा तपाईँकोमा फोनै नलाग्ने हुन्छ र?
त्यस्तो हुँदैन। त्यो त अब तपाईँको
तपाईँसँग पनि स्मार्ट टेलिकम छ, म पनि स्मार्ट टेलिकमै छ,
होइन, ए होइन, अब स्मार्ट टेलिकमकै सिम छ भने त अब काठमाडौँमा नेटवर्कै छैन भने त स्मार्ट टेलिकमको होइन त्यो युज गर्ने कुरै भएन होइन।
लाग्दै लागेन। ए तर एनटिसी छ भने चाहिँ लाग्यो।
तर चाहिँ त्यो लाग्ने त्यो त इन्टरकनेक्सन हुन्छ नि त होइन, अब अपरेटर अपरेटरको बिचमा इन्टरकनेक्सन हुन्छ नि।
ए खास यो रुरलकै लागि भनेर एनटिएले लाइसेन्स दिनु भनेको चाहिँ रुरल एरियामा चाहिँ अलिकति प्रायोरिटी दियोस् भन्ने हो।
यो अब हो एक्ज्याक्टली। त्यो टाइममा त अब रुरलमा त पेनिट्रेसन छँदै थिएन, एकदमै कम थियो होइन। अब ठुल्ठुलो अपरेटरहरूको अब फोकस त सबैको जहाँ बिजनेस धेरै हुन्छ त्यहाँ हुन्छ नि त होइन। सिटी एरियामा त राम्रै डिप्लोइमेन्ट भयो होइन, अब तर अलिकति रुरल एरियामा चाहिँ अलिकति डिप्राइभ भयो नि त ग्राहक। त्यो हिसाबबाट चाहिँ यो रुरल टेलिकम लाइसेन्सको प्रोभिजन गरायो हुनुपर्छ गभर्मेन्टले।
ए अर्को एउटा कुरा यो नेटवर्क नलाग्नेमा, यो नेटवर्क नलाग्ने सिचुएसन चाहिँ कतिखेर हुन्छ यस्तो? जस्तै मैले फोन गरिरहेँ, फोनै नलाग्ने, सिग्नल नपाउने, जबकि म त त्यही ठाउँमा बसिरहेको हो नि त।
ए
जस्तै कि म यहाँ अफिसमा बसिरहेको छु, कहिलेकाहीँ टावर दुई तिनवटा मात्रै आउँछ, कहिलेकाहीँ टावरै पुरै जान्छ। यस्तो सिचुएसन चाहिँ किन आउँछ खास?
होइन, त्यो अब गाउँमा र तपाईँको रुरल एरियामा र फेरि सहरमा अलिकति फरक फरक हुन्छ त्यो, होइन। अब त्यसको चाहिँ अब धेरै कारण छ, होइन, यो टेक्निकल रिजनहरू। जस्तै कि त हामी यहाँ अहिले छौँ, यहाँ छौँ, होइन, यहाँ तपाईँको वरिपरि, होइन, रिजनमा त्यहाँ मल्टिपल टावरहरू हुन्छ, होइन। म नेपाल टेलिकमको सिम युज गर्छु भनेपछि मलाई चाहिँ त्यो नेपाल टेलिकमको कुनै एउटा टावरमा एउटा ट्रान्सपोन्डरसँग, के अरे, ट्रान्सिभरसँग त्यो के अरे इन्टरकनेक्ट भइरहेको हुन्छ, ल्याच भएर बसेको हुन्छ। तर केही कारणवश अथवा बत्ती गयो अथवा केही कारणवश, होइन, तपाईँ यहाँ छ, यहाँबाट त्यहाँ जाँदाखेरि नि तपाईँको यो सिग्नल चाहिँ लस हुनसक्छ, होइन। भनेपछि त्यो ठाउँमा चाहिँ तपाईँको अर्को टावरले चाहिँ तपाईँलाई तुरुन्तै चाहिँ त्यो सिफ्ट हुन्छ, होइन, तपाईँको मुभ गर्दाखेरि।
भन्नाले त्यो टावरमा बत्ती गयो, अथवा त्यसमा केही इस्यु आयो भने,
बत्ती गयो अथवा इस्यु आयो भने तपाईँको चाहिँ कभरेजभन्दा बाहिर जानुभयो भने चाहिँ तपाईँलाई लाग्दैन, होइन।
ए
अर्को कुरा अब कहिलेकाहीँ फेरि तपाईँको यो फ्रिक्वेन्सी प्लानिङ हुन्छ, होइन।
ए
यो त फेरि तपाईँको तारमा जस्तै तपाईँले चाहिँ एउटा सर्टेन फ्रिक्वेन्सी असाइन भयो, तपाईँको त्यो कनेक्सन हुँदाखेरि के अरे त्यो फ्रिक्वेन्सी असाइन भएको हुन्छ। फेरि त्यही फ्रिक्वेन्सी फेरि अर्को टावरमा पनि तपाईँको युज भइरहेको हुन्छ, होइन। बाई चान्स त्यो टावरको फ्रिक्वेन्सी यहाँसम्म पनि आयो भने फेरि त्यो त्यहाँ इन्टरफेरेन्सहरू चाहिँ हुने सम्भावना छ क्या।
ए
इन्टरफेरेन्स तपाईँ कहिले काहीँ कुरा गर्दाखेरि तपाईँले कुरा बुझ्दैन नि, होइन, कुरा बुझ्दैन।
ओ ओ
त्यो टाइममा चाहिँ तपाईँको त्यो कारण चाहिँ त्यो इन्टरफेरेन्स हुनसक्छ।
ए
तपाईँको इक्जाम्पलको लागि, होइन, तपाईँको अब एयरपोर्ट एरियामा तपाईँ जानुभयो भने एयरपोर्ट एरिया चाहिँ one of the most difficult location to manage frequency के यो जिएसएम यो मोबाइलको, किनभने त्यो हाइटमा छ, होइन। एयरपोर्टमा तपाईँको त्यहाँ सुन्धाराको टावरको पनि त्यहाँ सिग्नल त्यहाँ आइपुगिरहेको हुन्छ, होइन।
ए
त्यो सबैतिरको चाहिँ त्यो सिग्नल त्यहाँ पुगिरहेको हुन्छ। त्यही भएर त्यसलाई त्यहाँको चाहिँ, होइन, अब फोनलाई त्यो क्लियर र इन्टरफेरेन्स नभएको फ्रिक्वेन्सी असाइन गर्न चाहिँ एकदम अलिक गाह्रो हुन्छ फ्रिक्वेन्सी प्लानरहरूलाई।
ए
त्यस्तो हुन्छ यो वायरलेसमा चाहिँ।
ए ओके, हामी त देख्दैनौँ नि त त्यो त है। अनि कस्तो बुझ्दै नबुझिने कि यस्तो नि हुन्छ र भन्ने टाइपको वेब्सहरू होइन, फ्रिक्वेन्सीहरू।
त्यो त इन्ट्रेस्टिङ छ।
इन्ट्रेस्टिङ। अनि यसलाई म्यानेज गर्नलाई चाहिँ टेक्निकल्ली कसरी म्यानेज भइरहेछ अहिले खास?
ए होइन, त्यो त अब म्यानेज गर्नलाई त होइन, अब त्यो त अब होइन, टेक्निकल अब यो तपाईँको जिएसएम नेटवर्क म्यानेज गर्दाखेरि भनेको डिफ्रेन्ट पार्टहरू छ, होइन।
केही त मिटिगेट त भइरहेछ नि त, प्रब्लम छ त।
जस्तै कि अब मेन कोर स्विच जहाँनिर तपाईँको, होइन, हामी दुईजनाको अब फोन कनेक्ट हुन्छ, कोर भयो। त्यसपछि तपाईँको त्यो ट्रान्समिसन सिस्टम भयो, होइन, रेडियो सिस्टम भनौँ न। त्यसपछि फेरि बिलिङ सिस्टम हुन्छ, होइन। यसको मेजर मेजर तिन चारवटा चाहिँ पार्टहरू छ क्या यो। अब त्यो अनुसारको तपाईँको टेक्निकल टिमहरू छ, होइन। अप्टिमाइजेसन भन्छ, टाइम टाइममा तपाईँको अप्टिमाइज गरिराख्नुपर्छ, होइन। जस्तै कि अब यो एरियामा एउटा नयाँ टावर आयो अरे, नयाँ टावर, त्यसलाई उसलाई फ्रिक्वेन्सीहरू दिनु पऱ्यो। उसले दायाँ बायाँ सबै टावरको त्यो फ्रिक्वेन्सी प्लानलाई चाहिँ उसले चाहिँ अब इन्टरफेयर गर्यो क्या। भनेपछि त्यो एउटा टावर राख्ने बित्तिकै सबै त्यो वरिपरिको सबै टावरको चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ फेरि तपाईँको रिम्यानेज गर्नुपर्छ, रिअसाइन गर्नुपर्छ।
ए ओके
पावर बढाउने, पावर घटाउने, होइन। पावर बढायो भने, चाहिने भन्दा बढी पावर भयो भने मैले अघि भने जस्तो यहाँबाट अब त्यहाँ एयरपोर्ट पुग्छ फ्रिक्वेन्सी, होइन। त्यही भएर यो एकदमै क्रिटिकल र एकदम च्यालेन्जिङ काम छ यो अप्टिमाइज गर्ने।
एनटिसीको कभरेज भइरहेको ठाउँमा एनसेलको टावर आयो भने त इन्टरफेरेन्स गर्दैन, किनकि दुइटाको फ्रिक्वेन्सी फरक भइहाल्यो।
हुँदैन, त्यो त फ्रिक्वेन्सी नै फरक हुन्छ, फरक हुन्छ।
ए यो फ्रिक्वेन्सी फरक गराउनु पर्छ भनेर कुनै एनटिएले नै सजेस्ट गरे हुन्छ कि हामीले एनटिएसँग फ्रिक्वेन्सी?
फ्रिक्वेन्सी दिने नै एनटिए नै हो।
ओके,
उसले नै त्यो उसले चाहिँ एलोकेट गर्दाखेरि नै, होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट ब्यान्ड हुन्छ।
टावर पिछेको फ्रिक्वेन्सी फरक फरक हुने भयो। तपाईँको मेन एक्सपर्टिज भने नि यसैमा नि हो नि?
ए म एक्चुली यो जिएसएमको एक्सपर्ट होइन। म मेरो ब्याकग्राउन्ड त टेलिकममा म स्विचिङ इन्जिनियर थिएँ कि म, होइन।
ए ओके, अघि तपाईँले स्विचिङ भन्नुभएको त्यो पार्ट भयो।
म स्विचिङ, मेरो चाहिँ अब नेपाल टेलिकमको कार्यकालमा मेरो चाहिँ ठुलो पार्ट चाहिँ मेरो चाहिँ यो स्विच, तपाईँलाई अब तपाईँ सायद यङै हुनुहुन्थ्यो होला त्यो टाइममा, होइन।
ए
यो बेल्जियमको स्विच थियो यहाँ, होइन। नेपालमा सबभन्दा पहिले चाहिँ डिजिटल सिस्टम चाहिँ यहाँ इन्ट्रोड्युस भएको त्यो, होइन। सबभन्दा सुरुमा त अमेरिकन हो त्यो, बेल टेलिफोन भन्थ्यो। पछि चाहिँ त्यो अल्काटेल अल्काटेलले चाहिँ टेक ओभर भएको थियो, त्यो सिस्टम नेपालमा आएको हो।
फर्स्ट टाइम लिएर आउने भनेको नेपाल टेलिकमले।
होइन, नेपाल टेलिकममा चाहिँ आएको हो। अनि अब काठमाडौँमा, वीरगन्ज, विराटनगर, भैरवा, तर होइन यो मेन मेन ठाउँमा त्यो स्विच इन्स्टल भएको। अब सुरु सुरुमा भएर त्यो एकदम अलिकति प्रब्लमेटिक थियो कि त्यो स्विच, अलिकति प्रिमेच्योर भन्नु कि के भन्ने। अब सिस्टम त फेरि एकदमै एडभान्स होइन, तर यहाँ नेपालमा आउँदाखेरि चाहिँ अलिकति मेच्योर भइसकेको थिएन होइन त्यो टाइममा। अनि म जागिर खाएको चाहिँ त्यो टाइममा थिएँ म। अनि म जाने बित्तिकै हामी 6 महिनाको ट्रेनिङ भएको थियो यहाँ नेपालमै, यहाँ तालिम केन्द्रमा बबर महलमा। अनि ट्रेनिङ लिएपछि अनि म त्यसपछि त्यहाँबाट मेरो चाहिँ यो स्विचिङको जर्नी सुरु भएको।
ए, सुरुमा त एनटिसी नेपाल टेलिकमको ल्यान्डलाइन मात्रै थियो।
2001सम्म। ल्यान्डलाइनै हो, मैले कुरा गरेको ल्यान्डलाइनकै हो यो।
ल्यान्डलाइन। ए, स्विच भने स्विचलाई अलिकति एक्सप्लेन गर्दाखेरि।
ए स्विच भनेको के भने तपाईँको अब पहिला ल्यान्डलाइन भनेको होइन, मेन तपाईँको एकजना मैले तपाईँलाई चाहिँ होइन मेरो घरबाट तपाईँको घरमा मैले फोन गर्दाखेरि होइन कहीँ न कहीँ त त्यो कनेक्ट हुनु पऱ्यो नि होइन। मैले चाहिँ यो डायल गरेपछि होइन तपाईँको नम्बरमा डायल गरेपछि तपाईँ फ्री छ कि छैन होइन, तपाईँ बिजी छ भने मलाई बिजी टोन आउनु पऱ्यो, खाली छ भने तपाईँले घन्टी बजाउनु पऱ्यो होइन, मलाई रिङ ब्याक टोन आउनु पऱ्यो होइन। तपाईँले फोन उठाएपछि हामी दुईजनाको चाहिँ भोइस कनेक्ट गराइदिनु पऱ्यो। त्यो कनेक्ट गराउने काम चाहिँ स्विचले गर्छ।
ए,
पहिले पहिला चाहिँ अब इलेक्ट्रोमेकानिकल स्विचहरू हुन्थ्यो होइन, अनि त्यो अनि हामीले काम गरेको चाहिँ त्यो टाइममा त्यो चाहिँ फुल डिजिटल स्विच।
इलेक्ट्रोमेकानिकल भन्नाले चाहिँ म्यानुअल्ली?
ए म्यानुअल त होइन, त्यो पनि अटोमेटिक त अटोमेटिकै हो। तपाईँले एरिक्सन भन्ने नाम सुन्नुभएको छ? एरिक्सन पहिले त कालो फोन थियो नि होइन, त्यो पुरानो होइन हो, त्यो बनाउने कम्पनी, उसको स्विच थियो यहाँ, एकदम राम्रो, एकदमै बलियो स्विच थियो होइन।
ए, ओके, ओके, यस यस। ए,
अब त्यसमा इलेक्ट्रोमेकानिकल भनेको एक्चुअल स्विचिङ चाहिँ तपाईँको चाहिँ मेकानिकली नै त्यो स्विच हुन्छ क्या त्यो होइन, क्रस बार स्विच भन्छ होइन।
ए,
त्यो चाहिँ अब एउटा लाइन, अब त्यो टेक्नोलोजी अब त्यो डिटेल त मलाई पनि थाहा छैन होइन, त्यो पुरानो त्यो एक्चुअल तपाईँको लाइनै चाहिँ स्विच ऊ हुन्छ क्या त्यो स्विच होइन।
ए
त्यो चाहिँ त्यो फेरि त तपाईँको भनौँ मानौँ न तपाईँको अब तपाईँको फोनको तार र मेरो फोनको तारलाई चाहिँ फिजिकली नै कनेक्ट गराइदिने दिएको जस्तै हो क्या त्यो स्विच भनेको काम।
ए, त्यही भएर त्यो घुमाउँदा पनि हामीले पुरै तल्लो लानु पर्थ्यो नि नम्बर थिच्दाखेरि।
ए त्यो त अब सिग्नल हो, अब त्यो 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 तपाईँको पल्स जान्थ्यो क्या, पल्स 0 भनेको 10 पल्स ट्याक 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 गयो भने तपाईँको डिजिट 10 भयो।
ए, ओके, त्यो पल्स चाहिँ वायर थ्रु गएर स्विचमा जान्थ्यो, अनि स्विचले चाहिँ उतापट्टि कनेक्ट गराउने भयो।
गएर त्यहाँ त्यसमा कनेक्ट गरेर भयो।
ए, ओके, इन्ट्रेस्टिङ हो। यस्तै इन्ट्रेस्टिङ तपाईँको टेलिकम हुँदाखेरि सुरु सुरुको यात्रामा केही इन्ट्रेस्टिङ कुराहरू?
ए त्यो एकदमै इन्ट्रेस्टिङ थियो त्यो टाइममा। अघि मैले भने जस्तै मेरो त्यो टाइमको ऊ त अब होइन भर्खर इन्जिनियरिङ पढेर आएको, अनि अब त्यो टाइममा जागिर खानु पनि एकदम सजिलो थियो होइन। अब दूरसञ्चार संस्थान त्यो टाइममा होइन, अब हाम्रो पालामा त 30 जना इन्जिनियरको लागि चाहिँ विज्ञापन गर्दाखेरि अब अप्लाई गर्ने नै जम्मा 12-13 जना मात्रै थियो।
ए,
भनेपछि जतिले अप्लाई गर्यो सबैले जागिर पाउने, एकदम सजिलो होइन।
सबै जागिर पाए।
आज गएर अप्लाई गर्यो, ल भोलिदेखि जोइन गर नि त भनेर ज्यालादारी जस्तो गरेर पछि अनि त्यो विज्ञापन गरेर थियो।
ए,
अनि अब काम पनि अब आफूलाई मनपर्ने काम भएको हुनाले प्लस अनि अघि मैले भने जस्तै अलिकति स्विच चाहिँ अलिक प्रब्लमेटिक थियो होइन। अनि अब मेचीदेखि अब महाकाली त होइन लुम्बिनी अञ्चलसम्म चाहिँ कन्सट्यान्टली म चाहिँ होइन यहाँ काठमाडौँबाट ट्राभल गरिराख्नुपर्ने होइन।
ए, अँ,
त्यो यो मेन्टेनेन्स, यो इन्स्टलेसन होइन, इन्स्टलेसन मेन्टेनेन्स दुइटै गर्थ्यौँ, काममा गइराख्नुपर्ने। अब यतिसम्म हुन्थ्यो कहिलेकाहीँ त 5 बजे साँझको 5 बजे हामी यहाँबाट गाडी चढेर भैरवा जाने होइन, अब राति 2-3 बजे पुग्ने, त्यति बेला बसेर चाहिँ यसो गरेर काम गर्थ्यौँ कि अब होइन।
ए,
त्यो त्यस्तो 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 अवस्था थियो क्या त्यो टाइमको काम गर्ने चाहिँ। मलाई त रमाइलो पनि लाग्ने थियो।
यो स्विच भनेको चाहिँ ठाउँ ठाउँमा राखेको हुन्छ?
अब यस्तो हुन्छ नि तपाईँलाई यहाँ होइन, त्यो अर्कै हो।
हाम्रो बाटोमा रोडमा पनि एउटा ठुलो बक्सा जस्तो देखा हुन्छ नि। ए,
त्यो स्विच भनेको चाहिँ मेन चाहिँ सेन्ट्रल स्विच हुन्छ होइन। अनि त्यो टाइमको टेक्नोलोजी चाहिँ अब त्यहाँबाट फिजिकली नै चाहिँ तार होइन, पहिले त अन्डरग्राउन्ड केबलहरू आउँछ होइन। अनि त्यो बाटोमा आउनु चाहिँ त्यो कर्भ साइड त्यो चाहिँ क्याबिनेट भन्छ होइन, त्यो अन्डरग्राउन्डबाट आएको त्यहाँ हुन्छ, त्यहाँबाट तपाईँको पोलमा जान्छ, पोलबाट तपाईँको अनि तारको मार्फत तपाईँको घरमा कनेक्सन हुन्छ होइन। अब केही हदसम्म अहिलेसम्म पनि त्यही हो यो तपाईँको वायर लाइन, तर अहिले अब यो कपर वायरको सट्टामा आजकल अब अप्टिकल फाइबरहरू चाहिँ युज हुन्छ होइन।
अप्टिकल
डिस्ट्रिब्युसन तपाईँको इच कनेक्सनलाई एउटा तार चाहिएन होइन। पहिला त इन्डिभिजुअली फिजिकल्ली तारै चाहिन्थ्यो नि त होइन। त्यो बेला त यति मोटो 2500 पेयर होइन, 300 पेयर 200 पेयरको केबल भनेर एकदम मोटो कपरको एकदमै एक्सपेन्सिभ केबलहरू चाहिँ तपाईँको त्यो ठाउँ ठाउँमा म्यान होलहरूबाट तानेर होइन, अनि तपाईँको त्यो तपाईँले अघि भने रोड साइडमा भएको त्यो क्याबिनेटसम्म केबल लिएर आयो होइन, त्यहाँबाट माथि रेज गरेर पोलमा जान्छ।
ए भनेपछि त्यो अब क्याबिनेट अब चाहिँदैन त्यो रोड साइडमा।
क्याबिनेट पनि चाहिन्छ, तर त्यसको चाहिँ अब फङ्सन चाहिँ फरक भयो। अब त्यसमा चाहिँ अप्टिकल फाइबरहरू आउँछ आजकल।
ए, अप्टिकल फाइबर आउँछ भनेपछि त्यो पोलकोमा सानसानो एउटा डब्बा राखेको हुन्छ नि अहिले त optical fibre internet service provider.
त्यो एक्सेस पोइन्टहरू हो त्यो।
ए, त्यस्तो चाहिँ पहिला हुँदैन थियो।
पहिला पहिला पनि त्यस्तो छ, त्यस्तो चाहिँ तपाईँको क्याबिनेट भयो, क्याबिनेट पछि फेरि डिपीहरू चाहिँ ठाउँ ठाउँमा सानो सानो हो, त्यहाँबाट तपाईँको पेचै कसेर त्यो तारै तपाईँको होइन ड्रप वायर भन्छ, तपाईँको घरसम्म हाउस वायर चाहिँ ल्याएर चाहिँ तपाईँको घरमा अनि फोन जोड्ने हो नि त।
ए वायर निकालेर लान्थ्यो। नेपाल टेलिकमकै कुरा गर्दै जाँदाखेरि तपाईँलाई आफ्नो कार्यकालमा लागेको एकदमै प्राउड फिल हुने, ल है मैले यो गरेँ भन्ने टाइपको लागेको केही कुरा?
ए, त्यसको चाहिँ अब एक दुईवटा कुराहरू छन्। एउटा कुरा त अब म नेपाल टेलिकममा म स्विचिङ इन्जिनियर थिएँ होइन। अघि मैले भने जस्तै त्यो टाइममा त्यो स्विच चाहिँ अलिकति प्रब्लमेटिक थियो धेरै नै। अनि त्यो स्विचलाई चाहिँ मेन्टेन गर्न, म्यानेज गर्न नेपाल टेलिकमले ठुलै पैसा तिरेर एक्सपर्टहरू विदेशी बेल्जियमबाट एक्सपर्टहरू चाहिँ यहाँ के अरे राख्नु पर्थ्यो होइन, उनीहरूको ब्याकअप सपोर्टले चाहिँ।
राख्नुपर्ने,
तर अब काम गर्दै जाँदाखेरि चाहिँ अब हामी यस्तो स्टेजमा पुग्यो कि होइन, अब हाम्रो पनि आफूले पनि अब एक्सपर्टिज चाहिँ त्यो डेभलप गरेर नेपाल टेलिकमले त्यो विदेशी एक्सपर्टहरूको कार्यकाल नसकिँदै नै कन्ट्र्याक्ट चाहिँ त्यसलाई टर्मिनेट गरेर उनीहरूलाई चाहिँ फिर्ता पठाइदिएको चाहिँ मोमेन्टहरू पनि थियो कि।
डेभलप गर्नु पऱ्यो।
त्यो टाइममा आफूलाई अलिकति चाहिँ ए हामी पनि होइन क्यापेबलै रहेछौँ भन्ने जस्तो चाहिँ फिलिङ चाहिँ डेफिनेटली आएको थियो।
क्यापेबल छ।
अनि त्यस्तै गरेर अनि यो मोबाइलको प्रोजेक्ट म्यानेज गर्दाखेरि पनि मैले मेरो कार्यकालमा एउटा ठुलो काम भएको भनेको तपाईँलाई त याद छ कि छैन थाहा छैन, अब यो मोबाइल टेलिफोन सबैभन्दा पहिला यहाँ चाहिँ सर्भिस स्टार्ट गर्दाखेरि खालि पोस्टपेड सर्भिस थियो होइन। तपाईँले चाहिँ फोन लियो, अब महिना एकचोटि पैसा तिर्ने, बिल आउँछ होइन, त्यो अनुसार पैसा तिर्ने थियो। अनि प्रिपेड सिस्टम थिएन। अब प्रिपेड सिस्टम चाहिँ को लागि चाहिँ अनि त्यो टाइममा मैले गरेको थिएँ। प्रोजेक्ट म्यानेजर थियो मेरो डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँ त अब हुनुहुन्न, मदनकाजी शाक्यजी। उहाँ र म मिलेर चाहिँ यो चाहिँ हाम्रो अगाडि आइपऱ्यो यो काम। अनि यो अलिक कम्प्लेक्स पनि थियो त्यो टाइममा होइन, अब आइएन सिस्टमहरू थियो। एउटा एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको थियो भने अब सबभन्दा पहिले त ब्रान्डको नामै के राख्ने भनेर त्यहाँ ठुलै च्यालेन्ज भयो होइन। अनि त्यो हामीले अनि एउटा गोर्खापत्रमा त्यो टाइममा सूचना निकालेर इभन हामीले यो नामको के नाम दिने त यो सर्भिसलाई,
नेपाल टेलिकमको प्रिपेड।
नेपाल टेलिकमको प्रिपेड सर्भिस होइन, मोबाइलको प्रिपेड सर्भिसलाई चाहिँ यो ब्रान्डलाई चाहिँ के भनेर बोलाउनु त, यसलाई एउटा नामाकरण त गर्नु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ एउटा कम्पिटिसन गराएको थियौँ होइन।
ओके।
कसैको चाहिँ त्यो नाम चाहिँ सजेस्ट गरेको नाम मतलब एक्सेप्ट भयो भने उसले चाहिँ सर्टेन अमाउन्ट होइन अब पुरस्कार पाउने गरेका थियौँ।
यति अवार्ड पाउने।
अब धेरै आयो नामहरू त, कति आयो कति आयो, तर त्यहाँ अब होइन अब हाम्रो हाकिमहरूलाई इभन आफूलाई पनि चित्त बुझ्ने नाम चाहिँ एउटै आएन होइन। अब अलिकति नेपालीपन पनि झल्किनु पऱ्यो होइन, अलिकति क्याची नाम हुनु पऱ्यो, सबैले बुझ्ने हुनु पऱ्यो। अनि एकदमै त्यहाँ अलिकति टेन्सनै भयो, अब के नाम दिने त, ल अब प्रोजेक्ट सुरु गर्नु पर्ने के अरे ऊ सर्भिस सुरु गर्ने बेला भइसक्यो, नाम छैन भनेपछि अनि मैले मिटिङमै ल सर, त्यसो भए त अब होइन, बुढोले पनि बुझ्ने, बच्चाले पनि बुझ्ने, विदेशीले पनि बुझ्ने, नमस्ते भनेर नाम राखिदिउँ भनेर मैले चाहिँ प्रपोज गरेको। सबैजना चाहिँ ओहो ल हुन्छ नि त भनेर इमिडिएटली चाहिँ त्यो एप्रुभ भएको थियो क्या।
ए, नमस्ते नाम चाहिँ
एकदमै। त्यो तपाईँले युज गर्ने त्यो नमस्ते चाहिँ नाम चाहिँ मैले चाहिँ नामाकरण गरिदिएको क्या त्यो चाहिँ। अनि त्यही टाइममा अनि एकजना साथीले चाहिँ मलाई अनि त्यो कुरा सेयर गर्न चाहिँ बित्तिकै त्यो सायद चाङ्गु नारायणको त्यो गरुडको यस्तो नमस्ते गरेर फोटो छ नि होइन, ब्रान्डको चाहिँ त्यो हाम्रो त्यो रिचार्ज कार्ड, सिम कार्डमा त्यो फोटो राख्नुपर्ने, ल यो फोटो ठिक हुन्छ भनेर दिएको, त्यो पनि तुरन्तै एक्सेप्ट भयो।
मिनिङफुल छ नि त।
मिनिङफुल छ अलिकति, अब नेपालीपन पनि आयो होइन। त्यो यो नमस्तेको हिस्ट्री चाहिँ त्यो हो एक्चुली।
ए, आजसम्म नि हामी नमस्ते चलाइरहेको छौँ।
चलाइरहेछौँ।